Gorkha FM 93 megahertz।
कार्यक्रम कानुनका कुरा। देशमा नयाँ संविधान कार्यान्वयनको प्रक्रिया जारी छ। संविधान अनुसार दर्जनौं कानुनहरू बनिरहेका छन्। भएका ऐन कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा अनेकौं बेथिति र भ्रष्टाचार मौलाउँदो छ। देशको ऐन कानुन र त्यसको न्यायोचित कार्यान्वयनको बारेमा तपाईँको चासोलाई समेट्ने कार्यक्रम कानुनका कुरा, मात्र गोर्खा एफएम 93 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम कानुनका कुरा लिएर म लक्ष्मी प्रसाद मैनाली उपस्थित भइसकेको छु। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा हामी चर्चा गर्नेछौँ संविधान निर्माणसँगै संविधान कार्यान्वयनको अवस्था, अदालतका गतिविधि, भ्रष्टाचार, ढिलासुस्ती र जो पीडित छन् र उनीहरूले पाउने हक र न्यायका विषयमा, सँगै न्यायाधीश र कानुन व्यवसायी सम्बन्धित कानुनी क्षेत्रका सम्बद्ध व्यक्तित्वहरूसँग प्रत्यक्ष संवाद गर्नेछौँ। कार्यक्रम हरेक आइतबार साँझ 6 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। अब लाग्यौँ कार्यक्रमतर्फ। देशमा नयाँ संविधान जारी भएसँगै संविधान कार्यान्वयन पनि त्यत्तिकै रफ्तारमा गइरहेको छ। सोही अन्तर्गत स्थानीय तहको निर्वाचन सम्पन्न भई निर्वाचित प्रतिनिधिहरूले समेत आफ्नो कार्य सम्पादन सुरु गरिसकेका छन्। यसै क्रममा आगामी मङ्सिर 10 र 21मा हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा सर्वोच्च अदालतमा प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र छपाई रोक्न भन्दै परेको रिटमा अन्तरिम आदेश दिएपछि निर्वाचन हुँदैन कि भन्ने बहस र चर्चा परिचर्चा पनि त्यत्तिकै उठिरहेको छ भने आयोग भन्ने चुनाव हुने कुरामा विश्वस्त हुन आग्रह गरिरहेको अवस्था छ। यसरी कुनै पनि निकायले गरेको निर्णयका विरुद्धमा अदालतमा जाने प्रचलन पछिल्लो समयमा तीव्र रूपमा वृद्धि हुँदै गएको पाइएको छ र सँगै अदालतको पनि फैसला र आदेशले घिउमा आगो थप्ने काम पनि कतिपय केसहरूले गरिसकेको पुष्टि भइसकेको छ र आफू प्रचलित हुन र छोटो र सस्तो लोकप्रियताको लागि अहिले अदालतमा जाने र रिटहरू दर्ता गर्न तछाड मछाडको स्थिति पनि रहेको छ, जसले गर्दा अदालत समेत कतिपय केसहरूका कारण विवादित बन्दै गइरहेको पनि छ। यसकारण अदालतलाई विवादित बनाउने भन्दा पनि पाउनुपर्ने हक र न्यायका लागि अदालतको ढोका ढकढक्याउनु पर्ने मान्यताको समेत पछिल्लो समय दुरुपयोग हुँदै गइरहेको छ। यसै सन्दर्भमा रहेर आज हामी कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ र हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ कानुन व्यवसायी दीपक राज जोशी। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त मैले पृष्ठभूमिमा पनि बताइसकेँ, आसन्न निर्वाचनको विषयवस्तुसँगै मतपत्र सम्बन्धी अदालतमा परेको रिट र अदालतको फैसला, यो विषयमा के भन्नुहुन्छ?
देशमा निर्दलीय व्यवस्था सकिसकेपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्थालाई चाहिँ यसको दुरुपयोग गरियो। यसको चाहिँ ग्लोरी, यसको चाहिँ सेन्टिमेन्टलाई एज it is use गर्नुभन्दा पनि यसको मिसयुज चाहिँ हाम्रो सिस्टमले गर्दै गयो।
हजुर,
र 20 वर्षपछि हामीले चाहिँ एउटा सरकार, हामीसँग स्थानीय लेभलको सरकार छ र प्रादेशिक र केन्द्रको सरकार हुन गइरहेको यो खुसीको क्षणमा र जनताले विकासको थोरै पनि 1% पनि अनुभूति नगरेको अवस्थामा अदालतले मतपत्रकै विषयमा, त्यो पनि सैद्धान्तिक खास नेसनल इन्ट्रेस्टमा बोलिदिनु पर्नेमा त्यसलाई नै अहिले त्यही कुरालाई मात्रै अर्को थापेर रोकिदिनु पर्ने स्थिति चाहिँ देखिँदैन थियो,
नेसनल इन्ट्रेस्ट नभई इन्डिभिजुअल इन्ट्रेस्ट जस्तै देखियो।
देखिन्छ। यसमा चाहिँ अब यो चाहिँ चेक एन्ड ब्यालेन्सको कुरामा हामी पछि आउँला।
हजुर
यसमा चेक एन्ड ब्यालेन्सको कुरोले पनि अलिकता रोल प्ले गर्छ।
हजुर
अर्को कुरो भनेको जनता के चाहन्छ भन्दाखेरि अहिले उसले चाहेको चाहिँ प्रतिनिधि छान्न चाहन्छ र त्यो विषयलाई पनि हामीले जस्तो पिआइएलका इस्युहरू जति छन्, पिआइएलका इस्यु भनेका चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनका कुरा हुन् अथवा बढीभन्दा बढी समाजका वर्गहरूसँग जोडिएका इस्युहरूलाई चाहिँ योसँग जोडिन्छ।
हजुर
त्यसकारण यस विषयमा चाहिँ सर्वोच्च अदालतले चाहिँ अलि गम्भीर भएर निर्णय दिनुपर्थ्यो जस्तो मलाई लाग्छ।
हजुर।
जुन यो फैसला गरेको थियो नि त्यसैले नि, अनि यो यही फैसलाका कारण त अलिकति यो कानुन व्यवसायी र कानुनविदसँगै पूर्व निर्वाचन आयुक्तहरूको समेत भ्यूमा त त्यसले चाहिँ रोकिँदैन भन्ने कुरो पनि आयो। अनि कतिपय त अलिकति काङ्ग्रेस सम्बद्ध व्यक्तित्व र तपाईँको स्वयं प्रधानमन्त्री समेतले पनि निर्वाचन नगराउने भन्ने खालको एउटा देखिएको थियो र अहिले पछिल्लो समय चाहिँ निर्वाचन हुन्छ भन्नेमा अलिकति विश्वस्त हुन आग्रह गरिरहेको छ। यसको इन्भाइरोमेन्टको के भन्दैछ अहिले?
अब यसमा तपाईँको तिनटै अङ्गसँग मध्येमा एउटा अङ्ग त छैन, अब दुईवटा अङ्गको कोअर्डिनेसनमा काम हुने हो।
हजुर।
अब बेला बेलामा हरिप्रसाद प्रधान हुँदाखेरिदेखि सर्वोच्च अदालत प्रयोग हुँदै पनि आएको उदाहरणलाई हेर्दाखेरि त्यो कुरो पनि हामीले त्यसरी जोड्न पनि सक्छौँ सक्न चाहिँ।
हजुर।
तर अहिलेको हिसाबले हेर्दाखेरि यो चाहिँ मिलाएर जानुपर्ने स्थिति चाहिँ देखिन्छ। अब यो कानुनको कुरो भन्दा पनि अब कानुनको कुरो कति पालना भएको छ भएको छैन भन्ने कुरो त हामीले यो मिडियामा आउने कुरा र वास्तविकमा हुने गरेका कुरालाई हेर्दा पनि थाहा हुन्छ।
हजुर।
अब कानुनका कुरा सर्वोच्च अदालत स्वयंले गरेका डिसिजन पनि अहिले पनि कार्यान्वयनको कुरामा आउन सकेका छैन। अब बेलामा विभिन्न किसिमका मुद्दा परिरहेको अवस्था छ भने यसमा चाहिँ सकेसम्म अब यसलाई चाहिँ एकदमै हार्ड एन्ड फास्ट रुल भन्दा पनि यसलाई चाहिँ रेगुलर रूपमा लिएर गएर चाहिँ निर्वाचन चाहिँ गराउनुपर्छ।
हजुर। जस्तै यो पछिल्लो समय एउटा यो अदालतमा चाहिँ सेवाग्राही या कानुन व्यवसायी चाहिँ एउटा सस्तो लोकप्रियता कमाउन सँगै एउटा सञ्चार माध्यममा चाहिँ छाउनका लागि पनि कतिपय रिट चाहिँ अदालतमा दर्ता गर्ने मान्यताको विकास भएको छ। यसलाई के भन्नुहुन्छ?
अब कानुनको अधिकारको लागि लड्नुपर्ने कामै वकिलको हो।
हजुर।
वकिलले पहिलो काम त वकिलले दलाली गर्नु हुँदैन, वकिलले लजिक प्रस्तुत गर्ने हो। मुद्दामा लजिक प्रस्तुत गर्ने, कानुनको कुरा के छ, त्यो कानुनको कुरा किन त्यसो भयो भन्ने कुरा गराउनतिर जानुपर्ने हो।
हजुर।
र अर्को कानुनको यसलाई चाहिँ सदुपयोगको रूपमा लिनुपर्नेमा भन्दा पनि यसलाई दुरुपयोगको रूपमा लिएको पछिल्लो उदाहरण भनेको नवराज सिलवालको इस्यु हो।
हजुर।
त्यसमा समग्र न्याय प्रणाली र लगभग तपाईँको एक महिना जतिको समय अदालतको समय खर्च गर्ने क्रममा वकिलहरूको बहस र त्यसमा प्रयोग भएका मान्छेहरू जसरी जुन हिसाबले आयो त्यसलाई चाहिँ एउटा हिसाबले जस्तो पार्वती थापाको मुद्दामा मुद्दा सकिनलाई 4 वर्ष हुँदै गर्दाखेरि पनि बल्ल आएर त्यो मुद्दा टुङ्गियो भने त्यो एउटा प्रहरी कर्मचारीको इस्युलाई लिएर चाहिँ यसरी चाहिँ अदालत पनि जाग्नु हुँदैन थियो।
हजुर। हजुर।
अर्को कुरो सस्तो लोकप्रियताको लागि त्यसलाई पिआइएल नै भनेर व्याख्या गरी गरी जबरजस्ती कनी कनी व्याख्या गरेर त्यसलाई चाहिँ पिआइएलको रूपमा पनि हालिनु हुँदैन थियो। र यो एउटा चाहिँ तब्का छ जसलाई चाहिँ मुद्दा लिनुपर्नेछ, जसलाई छिटोभन्दा छिटो नाम कमाउनु पर्नेछ, जसले चाहिँ छिटै छोटो उमेरमै गाडी चढेर अरूलाई चाहिँ देखाउनु पर्नेछ भने त्यस्तो मेन्टालिटीले गाइडेड भएको कारणले गर्दाखेरि तपाईँको यो अवस्था आएको हो। यसै विषयमा मैले पनि एउटा पिआइएल हालेको छु।
हजुर।
पिआइएल मैले हाल्दै गर्दाखेरि यो महानगरपालिका विरुद्धको हालेको, जतिखेर चाहिँ स्थानीय निर्वाचन पनि भइसकेका थिएन।
हजुर।
त्यो हाल्दाखेरि काठमाडौँ महानगरपालिकाले के सूचना जारी गर्यो भने तपाईँले काठमाडौँमा जति पनि अनधिकृत रूपमा बनेका घर छन्, नक्सा पास गरी वा नगरी, ती घरहरूलाई चाहिँ तपाईँको सर्टेन पर्सेन्टको स्क्वायर फिटको दरले जरिमाना गराउने र त्यसलाई चाहिँ निर्माण सम्पन्न दिने।
हजुर।
हालाकि हामी 2072मा भूकम्प फेस गऱ्यौँ, त्यसपछिको घरको अवस्था जायजा साइन्टिफिक त्यसको क्यालकुलेसन गर्ने कुनै निकाय अहिलेसम्म पनि देखिँदैन भने नेपालमा 2000 तपाईँको 7 सालदेखि पुराना घरहरू पनि बनिरहेकै अहिले पनि अवस्थामा छन्, त्योभन्दा पुराना पनि छन्, तर रिसेन्ट हेर्दाखेरि भने ती घरहरूको यकिन नगरिकनै नयाँ तरिकाले एक तले दुई तले घर बनेकालाई पनि त्यत्रो ह्याम्पर पनि हुने र यहाँ 25 तले 50 तले पनि ठुल्ठुला बिल्डिङहरू बनाइदिए हुनाले ती इस्युलाई जोडेर मैले चाहिँ पिआइएल हालेको थिएँ। मैले त्यो पिआइएललाई कहिले पनि मैले मिडियामा जोडिनँ, तर यहाँ चाहिँ अब त्यो भए हुनाले यसरी सस्तो लोकप्रियता आउने भन्दा पनि जेन्युन समस्यालाई, जेन्युन इस्युलाई चाहिँ अदालतलाई सहयोग गर्न, देशको कानुनलाई, पब्लिकलाई फाइदा हुने काममा चाहिँ लाग्दिनु हुन अनुरोध पनि गर्छु म एउटा कानुन व्यवसायको हैसियतले पनि।
अनि यसमा त सँगै यस्तो पनि सुनिन्छ र भएको वास्तविकता पनि कतिपय होलान्। यसमा जस्तै राजनीतिक विषयवस्तु छन् नि जति, ती विषयवस्तुहरूलाई त अदालत माझ लान त राजनीतिक दलकै नेताले चाहिँ अलिकति इन्भेस्ट गरेर चाहिँ गर्ने गरेको पनि पाइएको छ नि।
त्यो कुराहरू देखिन्छ, इन्डाइरेक्टली देखिन्छ। अब यो कुरा त तपाईँले यहाँ मात्रै भन्न सक्नुहुन्न, न्यायाधीश नियुक्तिसँगै जोड्न सकिन्छ यो कुरालाई। तपाईँको पछिल्लो समय 2 वर्ष नियुक्तिको 2 वर्षपछि अधिवक्ता गणेश पाण्डेज्यूले एउटा रिट लिएर जानुभयो। त्यो रिट लिएर जानुको उपादेयता के थियो? त्यो इन्डोस तर दरबिट भइसकेपछि सम्माननीय प्रधान न्यायाधीशज्यू जापान जाने दिनमा त्यसलाई माथि दरपीठमा निवेदन पर्यो, त्यो निवेदन पर्नु, त्यसपछि त्यो निवेदन खारेज हुनु र एउटा यो हाउगुजी जस्तो गराउनु पर्ने कारण के थियो?
हजुर।
पहिले हामीले सिस्टम कम बलियो बनाएर त्यसलाई नोमिनेटको प्रक्रिया नै अलिकता दह्रो कठिन किसिमको बनाइदिएको भए, त्यसलाई चाहिँ पार गर्नै नसकिने किसिमको बनाइदिएको भए अहिले त्यो स्थिति पनि आउने थिएन। त्यसलाई पनि एउटा प्रयोगको रूपमा हेर्न सकिन्छ। र अहिले पछिल्लो समय चाहिँ जुन हिसाबको भागभण्डाले चाहिँ तपाईँको देशमा न्यायपालिकामा तपाईँको नियुक्तिको प्रक्रिया चलेको छ, यो बडो दुर्भाग्य हो।
हजुर हो।
हेर्नुहोस्,
भनेपछि यो यस्तो राजनीतिक क्षेत्रमा जस्तो एउटा यो पद र प्रतिष्ठाको लागि जुन लडाइँ छ र तछाड मछाडको स्थिति छ, न्यायिक क्षेत्रमा पनि त्यही लागू भयो।
त्यो देखिन्छ, त्यो न्याय परिषदमा जोडिन्छ।
हजुर।
न्याय परिषदमा राजनीतिको मान्छे पनि जोडियो, न्यायपालिकाको मान्छे पनि जोडियो, उतातिर आइसकेपछि संसदको कुरा पनि जोडियो।
हजुर हो।
संसदमा गएर परीक्षण हुनेको नाटक गरिन्छ, होइन?
हजुर।
यही सम्माननीय प्रधान न्यायाधीश समेतको जुन टोली तपाईँको न्यायपालिकामा भित्र छिर्दै खेर्दै गर्दा पनि संसदमा नौटङ्की भएकै हो, होइन?
हजुर हो।
सुरुमा चाहिँ तपाईँलाई दिन्नौ, यो गर्दैनौ, ऊ गर्दैनौ भनेर मान्छेको बेइज्जत पनि गराउने, अनि त्यसपछि चाहिँ त्यही कुरालाई टेकेर चाहिँ ल तपाईँ चाहिँ सही मान्छे हो है भनेर चाहिँ पास गरेर दिनु हुँदाखेरि चाहिँ त्यहीँनिर विरोधाभास देखिन्छ।
हजुर। हजुर।
हाम्रो सिस्टमले चाहिँ त्यो सिस्टमको सही सदुपयोग गर्न सकेका छ कि छैन भन्ने कुरो चाहिँ मेजर कुरो हुन आउँछ।
अनि यो जुन यो सिस्टम डेभलप भएको छ नि, अब तपाईँको पोलिटिकल संस्कार त एभरेजमा चेन्ज गर्नु त असम्भवै होला, तर पोलिटिकलभन्दा अलिकति यो जुडिसियरी छ र न्यायिक क्षेत्र र पाहाड छ, यसलाई त केही न केही विकास गर्नु जरुरी पनि छ र यसको के होला माध्यम?
हजुर हजुर, यो विकास गर्न त एकदमै अत्यन्त जरुरी छ, तपाईँले सही भन्नुभयो। र यो यसमा चाहिँ हाम्रो राजनीतिक विचारधारा भएका जो मान्छेहरू छन् उहाँहरूलाई पनि पहिलो कुरा त कानुन के हो भन्ने कुरा पनि पढाउनु पर्ने जरुरी देखिएको छ। अहिले चाहिँ उहाँको चाहिँ यो पावर हेजोमनी देखिन्छ उहाँमा।
हजुर। कानुन बनाउनेलाई नै कानुन थाहा छैन।
एक्ज्याक्टली त्यो कानुन बनाउने ठाउँमा म हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई नै थाहा छैन।
हजुर।
त्यसको एकदम ज्वलन्त उदाहरण एउटा कुरा के हो भने पोलिटिकल पावरको मिसयुज कहाँ हुन्छ भन्दै गर्दाखेरि जस्तो सम्माननीय सुशीला कार्की हुँदाखेरि उहाँलाई चाहिँ महाभियोग लगाइयो, कुन प्रयोजनको लागि हस्ताक्षर सङ्कलन गरिएको थियो, त्यो हस्ताक्षर सही हो कि होइन, त्यो हस्ताक्षर गर्दाखेरि सबैको आफ्नो पोलिटिकल इन्ट्रेस्ट त्यसलाई महाभियोग लाउनलाई छ कि छैन, यो कुरा जज नगरिकनै रातारात महाभियोग दर्ता गरिनु कति दुर्भाग्यपूर्ण हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
एउटा कुरा।
हजुर।
अर्को कुरो यहाँनिर यो महाभियोगको चाहिँ यो जुन देखाइन्छ नि छडी, यो छडी देखाएर चाहिँ जुन खालको काम गराउन खोजिँदैछ त्यो खालको कामले गर्दाखेरि चाहिँ अलिकता कहीँ कहीँ मन पनि दुख्छ।
हजुर।
यो चाहिँ न्यायपालिका वास्तवमै स्वतन्त्र र न्यायपालिका जुन भनिने गरिएको छ त्यसलाई वास्तविक रूपमै स्वतन्त्र रहन दिनुपर्छ।
हजुर।
एउटा इक्जाम्पल भन्छु, तपाईँको देशको कुनै एउटा जिल्ला सिन्धुपाल्चोकलाई मानौँ उदाहरणको लागि, त्यहाँ एमाले र काङ्ग्रेसको गुटबीच झगडा भयो।
हजुर। हजुर।
झगडा भइसकेपछि त्यो गुटबीच झगडा भइसकेपछि मानौ कुनै काङ्ग्रेस या एमाले यो दुइटै पार्टीको कुनै कार्यकर्ता तपाईँको जेल पर्नु पर्यो।
हजुर।
जेल परिसकेपछि अदालतमा थुनछेक बहस भयो।
हजुर।
थुनछेक बहस भनेको सुरुको प्री ट्रायल हुँदाखेरि कि बाहिर निस्किने या जेलमा पर्ने भन्ने, जेलमा गरेर जेलमा राखेर चाहिँ मुद्दाको सुनवाई गर्ने या तारिकमा राखेर चाहिँ सुनवाई गर्ने भन्ने प्रक्रियालाई भनियो, पहिलो बहस भयो।
पहिलो बहस। हजुर।
त्यो बहस हुने हुँदाखेरि नै त्यही बेलामा तपाईँको चाहिँ सम्मानित न्यायपालिकाबाट त्यसको माथिल्लो निकायको न्यायपालिकाबाट त्यो मान्छेलाई चाहिँ छोड्नु हुँदैन या त्यो मान्छेलाई छोड्नुपर्छ भन्ने टाइपको कुराले गर्दाखेरि चाहिँ न्यायपालिका पनि विचलित हुन सक्छ कि भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो पोलिटिकल गेम प्लानिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो। अनि यसमा सँगै छ नि यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका निकायहरू चाहिँ एकले अर्कोलाई हस्तक्षेप नगर्ने, चेक एन्ड ब्यालेन्सको आधारमा चाहिँ रहने भन्ने खालको एउटा सिद्धान्त हो पनि र कतिपय कुनै पिरियडमा नेपालमा थियो पनि होला र अहिले के छ यसको अवस्था?
अब यो मन्टेस्क्यूले उतिखेर कुन प्रयोजनमा लेखे त्यो आफ्नो ठाउँमा छ, तर साह्रै राम्रो छ, यो अवस्था आउँछ है भनेर साह्रै राम्रो।
हजुर।
कोही फिलोसफर यतिकै हुँदै हुँदैन, धेरै मेहनत, धेरै रिसर्च, धेरै अनुसन्धान गरेर। हाम्रोमा त अनुसन्धान पढाइन्छ होइन, विदेशमा अनुसन्धान गराइन्छ, गराएर सिकाइन्छ भने हामीले त त्यो त्यसरी अनुसन्धान गर्न सिकेका पनि छैनौँ।
हजुर।
मन्टेस्क्यूले लेखेका कुरा हामीले अहिलेसम्म पढ्ने हो। चेक एन्ड ब्यालेन्सको सिद्धान्त हेर्दै गर्दाखेरि चाहिँ धेरैतिर टाढा टाढा जानै पर्दैन। लेजिस्लेटिभले के काम गर्छ भन्दै गर्दाखेरि ल बनाउँछ, ल बनाइसकेपछि एक्जिक्युटिभले त्यसको
हजुर।
इम्प्लिमेन्ट गर्छ।
इम्प्लिमेन्टेसनको काम गर्छ र एक्जिक्युटिभ आफैमा पनि इम्प्लिमेन्ट गर्न त जान्दैन र त्यो नजानिसकेपछि हामी अदालत जान्छौँ, होइन?
हजुर हजुर हजुर
तिमीले जानेनौ है, यो कुरा गर्न जानेनौ, तिमीले यो कानुनले चाहिँ यो भन्न खोजेको थियो, यसको कारण चाहिँ यो हो, कानुन बनाउनु पर्ने कारण यो हो भनेर जुडिसियरीले व्याख्या गर्ने गर्छ। तर यहाँनिर आउँदै गर्दाखेरि हामीले हेरौँ, नवराज सिलवालजीको केसमा हेर्नुहुन्छ भने अदालतले एउटा किसिमको भर्जन दियो।
हजुर हजुर।
5 जनाको इजलासले तपाईँको भर्जन दिँदै गर्दाखेरि राज्यको एक्जिक्युटिभले चाहिँ मान्दैन। त्यो भर्डिक्टलाई नमानिसकेपछि उसले प्रकाश अर्याललाई अगाडि लिएर आउँछ, ऊ चाहिँ पहिलो हो भन्छ, त्योभन्दा अगाडिको इस्युमा उसले ल्याउँदैन, त्यसपछि त्यसलाई लिएर आउँछ, होइन? त्यो चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ त्यहाँनिर दुःखको कुरा, जुडिसियरी र एक्जिक्युटिभको रिलेसनसिपको ब्रेकको कुरा त्यहाँनिरबाट सुरु हुन्छ। एउटा इक्जाम्पल हो, द्वन्द्वको कुरा।
ब्रेकसँगै एउटा द्वन्द्वको कुरा। हजुर
यसै द्वन्द्व हुँदै गर्दाखेरि चाहिँ यसले दुइटैलाई फाइदा गर्दैन, यसले चाहिँ न एक्जिक्युटिभलाई फाइदा गर्छ न चाहिँ यसले आफै स्वयं न्यायपालिकालाई फाइदा गर्छ।
हजुर हजुर।
यसको डिमेरिटमा धेरै किसिमको घटना घट्छ।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच एक अर्कालाई जुन स्वतन्त्र रहनुपर्ने हो र स्वतन्त्र रहनुपर्नेमा स्वतन्त्र छन् छैनन् र पछिल्लो समयको राजनीतिक र कानुनी कुराहरूलाई जोडेर हामीले कुरा गर्दैछौँ र यसै सन्दर्भमा म पुनः यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यो अदालतको छ नि, अदालतको नेसनल इन्ट्रेस्ट चाहिँ कस्तो रहन्छ?
अदालतको नेसनल इन्ट्रेस्टको त धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, विगतको इतिहास हेर्ने हो र पछिल्लो समयको इतिहासहरू पनि हेर्ने हो, केलाउने हो र ती कानुन पत्रिकामा प्रकाशित भएका नजिरहरूलाई समेत केलाउने हो भने नेसनल इन्ट्रेस्टमा अदालतको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण र त्यो एउटा सबल पक्ष पनि हो।
हजुर हजुर
तर यहाँ चाहिँ के छ भने तपाईँको एउटा पोलिटिकल इन्ट्रेस्ट लिएर अगाडि बढिसकेको मान्छेबाट एब्सोल्युट नेसनलिजम चाहिँ प्रोटेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ र त्यो कुरा चाहिँ दुर्भाग्यपूर्ण पनि हो फेरि।
हजुर हो।
र त्यहाँनिर हामीले शङ्का पनि गर्न सक्छौँ, कानुनी व्यवसायको कामै शङ्का गर्ने हो। र त्यो कुरा हेर्दाखेरि जस्तो टनकपुरको कुरा हेर्नुहुन्छ भने एब्सोल्युट जजमेन्ट, एकदम सही जजमेन्ट छ।
हजुर
बाबुरामजीको पालाको एयर मार्सलको घटनाको कुरा हेर्नुहुन्छ भने त्यो पनि एब्सोल्युट जजमेन्ट हो, त्यहाँनिर पनि रोकेको छ कानुनले।
हजुर हजुर हो।
भने त्यहीँनिर हेर्दाखेरि तपाईँको पछिल्लो समयको आश लाग्ने स्थिति राजा महेन्द्र पछिको भने केपी ओली पनि हो।
हजुर
र केपी ओलीजीले सायद काम गर्न सक्नुहुन्थ्यो भने अहिले त यो के गरे मलाई थाहा छैन यो वाम गठबन्धनको नाममा, तर जे गरे राम्रै गरे हुन् कि जस्तो पनि लाग्छ कहिले।
हजुर
तर उहाँले त्यतिखेरै यो गठबन्धन गरिदिएको भए सायद त्यहीले नै अलिकता निरन्तरता पाउँथ्यो र अहिले धेरै लेभलको कामहरू अगाडि बढिसकेका हुन्थ्यो। हामीले चाहिँ समयको सदुपयोग पनि गरेका हुन सक्थ्यौँ। तर यहाँनिर हेर्दाखेरि चाहिँ कोर्टको रोल प्ले हेर्दाखेरि चाहिँ सकारात्मकै देखिन्छ।
हजुर।
तर पछिल्लो समय चाहिँ यो न्यायपालिकाभित्र पनि संस्थागत गुटबन्दीको कारणले गर्दाखेरि यो पनि अब चाहिँ सुरक्षित रहँदैन कि भन्ने चाहिँ शङ्का म देख्दछु।
आम मानिसले पनि प्रायः जसो भनिसकेका छन्।
अब यो आम मानिसको कुरो त मैले भन्न सक्दिनँ, तर हजुर
अनि एभरेजमा तपाईँको अदालतको फैसलाप्रति पछिल्लो समय यस्तो पनि हुन थालेको छ कि र जसले न्याय पाउने मान्छेले पाएन र जो नपाउने व्यक्तिले पाए पनि त्यसमा चाहिँ मान्छे अझै पनि सशङ्कित हुन थालेका छन् क्या, जुन यो पछिल्लो समय जोडिएका घटनाक्रमहरूलाई हेरेर।
त्यो त होइन, तपाईँ सही ठाउँमा हुनुहुन्छ। तपाईँ सही ठाउँमा किन चाहिँ हुनुहुन्छ भने जस्तो प्रकाश वस्तीजीले त्यतिखेर उहाँले इन्टरभ्यू दिनुभयो, विभिन्न पत्र पत्रिकामा दिनुभयो, त्यसले एउटा कुरा त अदालतलाई छताछुल्ल पारेको अवस्था थियो, होइन?
हजुर हो हो।
उहाँको बुद्धिमत्तालाई चाहिँ राज्यले लिन नसक्नु त्यो हाम्रो दुर्भाग्य पनि हो। उहाँ आफै
यस्तो पनि नि त तपाईँको राम्रो व्यक्ति कुनै पनि निकायमा टिक्दैन नि, संस्कार त्यस्तो छ नि।
हो, त्यो चाहिँ अब बाहुल्यता खराबको भइसकेपछि राम्रो मान्छे कि साइड लाग्नुपर्छ कि चुप बस्नुपर्छ, एउटा त्यो दुर्भाग्य चाहिँ त्यो पनि हो।
हजुर हो हो।
अर्को कुरो भनेको तपाईँको जसरी अदालतमा चाहिँ जुन लेभलको जुन खालको चाहिँ गतिविधिहरू तपाईँको भइरहेको छ, कहिलेकाहीँ त कर्मचारीले पनि हेर्नुहोस् तपाईँको काम गर्न सक्दैन, कर्मचारीलाई त्यो बुझाउनै सकिँदैन, ऊ चाहिँ म कर्मचारी हुँ भनेर बसेको हुन्छ।
हजुर हजुर
तर यो चाहिँ कति गम्भीर इस्यु छ भन्ने कुरो चाहिँ उसले नबुझिदिने र त्यो कुरा माथि लगिसकेपछि पनि के बुझ्न नचाहने खालको मेन्टालिटी हुन्छ कि बुझाउन नसक्ने स्थिति हुन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ सिर्जना भएको छ।
हजुर हो।
त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको जस्तो मुद्दा किनबेच हुने कुरा, लयर सपिङका कुराहरू र लयरले फेयर प्र्याक्टिस नगरिदिनेका कुराहरू, किन अहिले गाडी चढ्नु वकिलले गाडी चढ्नै पर्छ भन्ने खालको मेन्टालिटी डेभलप भइसकेको छ।
हजुर हजुर,
त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि छिटोभन्दा छिटो पैसा कहाँबाट आउँछ त्यो बिजनेस चाहियो। मुद्दा किनबेच गर्नु पर्यो, मुद्दामा बिचमा बसेर पैसा खाने, जस्तै तरकारी बेच्नेले बढी पैसा, उब्जाउनेले कम पाउँछ, किन्नेले महँगो तिर्छ र बिचमा बसेर जसले चाहिँ जग्गा बेच के अरे तरकारी किनबेच गर्छ त्यो मान्छेले बढी कमाउने अवस्था आएको बेलामा यहाँनिर लयरले चाहिँ त्यो काम गरिरहेको अवस्था देखिन्छ अहिलेको अवस्था हेर्दाखेरि।
हो हो हो, तरकारी किनबेच गर्छ।
र धेरै वकिलको स्ट्याब त्यो जग्गा खरिदको प्रक्रिया, गाडी चढ्ने अवस्था, लवाई खवाईको अवस्था विगत र अहिले तुलना गर्ने हो भने एकदम एक्सट्रिम मानेमा यो चल्छ। 80% गाडी चढ्ने वकिलहरूको कमाई नैतिकताको बेसमा छैन। मभन्दा भने नि, मभन्दा क्वालिटेबल वकिल होला नि त्यो आफ्नो ठाउँमा त, मैले त्यही कुरा टिपेँ।
हजुर हो,
तर त्यो नैतिकताको स्तरमा मैले ल एन्ड मोरालिटीको कुरामा जुन हिसाबले हार्ट र तपाईँको चाहिँ डर्किनको डिबेट भयो, जुन हिसाबले हार्ट र तपाईँको चाहिँ के अरे डेभलिनको डिबेट भयो, त्यो अवस्था चाहिँ खै त।
हजुर। अनि यस्ता कानुन व्यवसायले जुन खालको यस्ता गतिविधि गरिरहेको कन्ट्रोल गर्ने भनेको निकाय नेपाल बार काउन्सिल र नेपाल बार एसोसिएसन होइन?
अब बार एसोसिएसनले त क्वेसन उठाउने हो, क्वेसन उठाएर त्यसलाई चाहिँ एडभोकेसीमा लिएर जानुपर्छ।
हजुर
यसको सबभन्दा दरिलो, बलियो र सबैभन्दा राम्रो निकाय भने त तपाईँको पार्लियामेन्ट नै हो। त्यसपछि को निकाय भनेको न्याय परिषद हो।
हजुर
न्याय परिषदले अहिलेसम्म त्यस्ता घटनामा सुनवाई गर्यो गरेन, कति सुनवाई गर्यो त्यसको रिपोर्टमा देख्दिनँ।
हजुर,
र अब संसदमा पुग्नुपर्ने कुरा जस्तो तपाईँको माननीय आनन्द मोहन दाग साहबको केसमा पनि, भट्टराईको केसमा पनि त्यो दर्ता हुन खोजिएको थियो होइन।
भट्टराईको केस। हजुर हजुर
के हिसाबले खोज्यो, कसको इन्ट्रेस्टमा खोजियो, त्यो जनतालाई देखाउन खोजिएन, त्यो कुरा स्पष्ट पनि पारिएन न।
हजुर
अब पछि उहाँलाई त्यो फिर्ता लियो। त्यस्ता अवस्थाका कुराहरू छन् चाहिँ। तर जस्तो रणबहादुर बमको केसलाई हेर्नुहुन्छ भने उहाँलाई बिना विभागीय पछि कुनै पनि दिएन, मुद्दै हेर्न दिएन होइन, महाभियोग लगाउने भनेर थर्काइयो, त्यस्तो घटना घट्यो।
हजुर हजुर। भनेपछि यो समग्रमा आचार संहिताको कानुन व्यवसायीले पनि उल्लङ्घन गरेका छन्।
आचार संहिताको त 100% उल्लङ्घन छ। कुटाइ खाने ठाउँका ठाउँ कुटाइ खाने वकिल पनि छन् होइन। कुरा सुनिन्छ, धेरै कुरा सुनेर पनि हुन्छ, धेरै कुरा देखेर हुन्छ, धेरै कुरा ड्राफ्टिङमा हुन्छ, अदालतको फैसलाको भाषामा पनि धेरै कुरा बुझिन्छ। हेर्नुहोस्, त्यसमा न्यायाधीश र वकिलको यो चाहिँ यो बिचको मिलोमतो नभइकनै त कुनै पनि पार्टले केही गर्न सक्दैन हेर्नुहोस्।
हजुर हो,
र अर्को कुरो क्लाइन्टको पनि कमजोरी छ।
त्यो त हो।
क्लाइन्टको कमजोरी के छ भने अदालतको कर्मचारीलाई खुवाउनुपर्छ, घुस खुवाउनुपर्छ भनेर माग्यो भने चाहिँ 10,000 पनि दिन रेडी, तर मैले यति मेहनत गर्छु, यसरी मेहनत गर्छु, यहाँ गएर यति काम गरिदिन्छु भन्दै गर्दाखेरि चाहिँ 2,000 पनि दिन मान्दैन। र यहाँनिरको यो अन्डरस्ट्यान्डिङको कुरोले गर्दाखेरि पनि यो चाहिँ कानुनी पेसा बदनाम भइरहेको छ। वकिल फटा भन्दै गर्दाखेरि मलाई पनि सुन्न, मैले फटाइ कसैको गरेको छैन, कोही भनेर एकजना मान्छे मेरो सेवाग्राही आइदियोस्, दीपक जोशी राज जोशीले चाहिँ यो चाहिँ फटाइ गरो भनेर भनौँ भने मैले कानुनी व्यवसाय छोडिदिन्छु। नजानेर गरियो होला त्यो ठाउँमा आफ्नो ठाउँमा छ, तर जानी जानी इन्टेन्सनली र कसैलाई चाहिँ दुःख दिने नियतले यदि गरेको छु भने कसैले औँला उठाइदियोस् म छोडिदिन्छु।
सँगै म यसमा यो एउटा विषय जोड्न चाहन्छु। मैले अघि जुन अदालतको इन्ट्रेस्टको कुरो उठाएँ र अब राजनीतिक दलको इन्ट्रेस्ट चाहिँ के हो अदालतको विषयवस्तु, अदालती विषयवस्तुसँग?
राजनीतिक दलको सङ्कीर्ण सोच छ। सङ्कीर्ण सोच के छ भने अदालत यस्तो जिम्मेवार निकाय हो जसले चाहिँ जसलाई चलायो भने समग्र रूपको न्याय व्यवस्था नै तपाईँको धराशायी हुन्छ भन्ने कुरा बुझ्दैन। उसले के बुझ्छ भने मेरो पार्टीको इन्ट्रेस्टमा म सरकारमा भएको बेलामा यो व्यक्तिले सही जजमेन्ट गरिदिन्छ कि गरिदिँदैन भन्ने नाममा चाहिँ व्यक्तिलाई नियुक्ति गर्छ। त्यो विचार
यसले त गर्नै पर्छ भन्ने मान्यताको विकास हो नि त अहिले त।
हो, गर्नै पर्छ भन्ने मान्यता हो, तर अदालतले पनि ठोस रूपमा न्याय नै दिनुपर्छ भन्ने हिसाबले ऊ पनि बोल्न सक्दैन। त्यसपछि पछिल्लो गतिविधि त्यसैको कारण हो नि त।
हो हो हो
तपाईँले हेर्नुहुन्छ चितवनको मतपत्र च्यातिएको कुरालाई हेर्नुहुन्छ, निर्वाचन आयोगले निर्णय गरिसकेको थियो, अदालतको समय बर्बाद गर्नुपर्ने कारण के थियो? स्वयं सक्षम थिएन र निर्वाचन आयोग थियो त भने अदालतको समय बर्बाद गर्नतिर सबै लागे, उद्धत भए।
हो हो,
जेन्युन इस्युलाई चाहिँ उठाउनुपर्छ। कर्मचारीले पनि यस्ता उठाइएका इस्युलाई चाहिँ लिएर आउनु हुँदैन, उठेका इस्युलाई ल्याउनु स्वाभाविक हो, तर त्यो जानी जानी उठाइएका इस्युलाई चाहिँ इन्टरटेन गराउँदाखेरि चाहिँ अदालतको समय मात्रै बर्बाद होइन, हाम्रो देशको चरम विकासको अवस्थामा पुग्नको लागि पनि बाधक हो।
हजुर, एक्ज्याक्ट हो। सँगै न्यायपालिकामा पनि एक खालको जुन गतिविधि हुन्छ नि, जो त्यस्ता इस्यु मार्फत र राजनीतिक दलसँग जोडिएर त्यो आइसक्दा त एउटा अहिले पछिल्लो समय त त्यस्तो गतिविधि भइसक्दा जनमानसले हेर्ने दृष्टिकोणै फरक परिसकेको छ नि त।
हो, एकदम परेको छ। अदालतमा मुद्दा किनबेच हुन्छ भनेर तपाईँको ग्रामीण एउटा सामान्य परिवारकी महिलाले पनि भन्न थालिसके भने वकिल साहब तपाईँले चाहिँ मुद्दा जिताउन सक्नुहुन्छ भनेर मुद्दा आउन थालेको छ।
मैले भने भाइ हामीले त मुद्दा कोसिस गर्ने हो, हामीले चाहिँ यसमा चाहिँ बढीभन्दा बढी दिमाग लगाएर मेहनत लगाएर मुद्दालाई केसी पक्षलाई जिताउन कोसिस गर्ने हो। र हजुर
भनेपछि अहिले तपाईँको न्यायभन्दा पनि सिधै पैसाको बार्गेनिङ चल्न थाल्यो।
एक्ज्याक्टली, छिटो चाहियो, छरितो चाहियो, इन्स्ट्यान्टली चाहियो र त्यसलाई छिटोभन्दा छिटो चाहियो, जसरी हुन्छ एनी how चाहियो।
सँगै यो कानुन व्यवसायकै अलिकति कुरालाई जोड्न चाहन्छु म यहाँनिर। जस्तै यो पछिल्लो समय कानुनी क्षेत्र अलिकति फराकिलो क्षेत्र बन्दै गएको छ र कानुनको क्षेत्रमा चाहिँ अधिकांश क्षेत्रमा आबद्ध भएका व्यक्तिहरू पनि संलग्न हुँदै गरेको स्थितिमा तपाईँको लाइसेन्स लिएर जो प्र्याक्टिसमा आउने कानुन व्यवसायी छन्, नव कानुन व्यवसायीहरू, यिनीहरूको अवस्था कस्तो छ अहिले बजारमा?
एकदम दयनीय छ अवस्था, दयनीय यसमा नै छ। म योभन्दा पहिला थोरै सानो कुरा भन्छु।
हजुर
विद्वान भन्ने एउटा वर्ड छ, न पिएचडी होल्डरलाई भनिन्छ न कसैलाई भनिन्छ। लिखित रूपमा सम्मानित अदालतबाट प्रकाशित हुने कानुन पत्रिकामै लेखिन्छ विद्वान अधिवक्ता, र सम्बोधन गर्दाखेरि पनि विद्वान अधिवक्ता भनेर सम्बोधन गरिन्छ।
हजुर हजुर हो,
स्वयं सम्माननीय प्रधान न्यायाधीशलाई पनि विद्वान भनिँदैन, स्वयं तपाईँको अरू विषयगत विज्ञता हासिल गरेका व्यक्तिलाई पनि विद्वान भनिँदैन, तर वकिललाई लिखित रूपमा भनिन्छ।
भनिँदैन हो।
किन भनिन्छ भन्दै गर्दाखेरि यसले चाहिँ विभिन्न किसिमको नलेज गेन गर्न सक्ने क्षमता राख्छ, विभिन्न किसिमको लजिक प्रस्तुत गर्न सक्ने क्षमता राख्छ।
हजुर हो,
यहाँ त त्यो विद्वान शब्दको धज्जी उडाउन खोजिँदैछ। किन खोजिँदैछ भने वरिष्ठले या वरिष्ठ होस् या चाहिँ कुनै अरू सिनियर लेभलको होस्, उसले चाहिँ आफूभन्दा कनिष्ठलाई, आफूभन्दा तल मुनि बस्नेलाई चाहिँ सिकाउन चाहँदैन।
हजुर,
सिकायो भने मेरो रोजीरोटी खोसिन्छ कि भन्ने मेन्टालिटीबाट गाइडेड छ। हेर्नुहोस् पहिलो कुरा,
मेरो कम्पिटेन्ट भोलि बजारमा यही बन्छ भन्ने मान्यता।
एक्ज्याक्टली हो, मेरो भाग खोसी खान्छ, मेरो अफिसकै मुद्दा पनि लिएर जान्छ भन्ने एउटा चाहिँ गाइडेडबाट, मेन्टालिटीबाट गाइडेड छ भने अर्को कुरो, साधारण तारिकमा वारेस बसे बापत आउने पैसा पनि वकिलले खान्छ, त्यो वरिष्ठ वकिलले खान्छ, म प्रमाण दिन सक्छु, त्यो खान्छ।
हजुर हजुर
उसले चाहिँ वारेस बसे बापत अहिले जनरली ट्रेन्ड भनेको 500 रुपियाँ, 300 रुपियाँ, यही हो मिनिमम लियो भने 300 रुपियाँ, दिनको 500 रुपियाँ।
हजुर हजुर,
त्यो पनि अलरेडी वकिलले वर्षभरिमै लिइदिइसकेको हुन्छ, वारेस बस्नेलाई थाहै हुँदैन कि कति लियो भन्ने कुरा होइन भने त्यो अवस्था पनि छ। अर्को कुरो, न न्यायाधीश नयाँ आउने कानुन व्यवसायलाई सिकाउन उद्धत छ, न अदालतको कर्मचारी सहयोग गर्न उद्धत छ। उसले गल्ती गरेर लिएर आयो भने नि उसलाई चाहिँ धच्याउने, गिज्याउने, घोच्याउने, राम्ररी नबोल्ने भन्दाखेरि मुस्कानसहितको सेवा भनिएर राज्यले चाहिँ स्लोगन दिएछ। तर आउँदाखेरि चाहिँ निराश भएर नव आगन्तुक अथवा नयाँ आउने पिँढी अथवा बिए एलएलबी पढेर आउने जो विद्यार्थी कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू त एकदमै एकदमै निराश अवस्थामा किन हुनुहुन्छ भने कि एनजिओ खोजिरहनु भएको छ, कि विदेश जान खोजिरहनु भएको छ, कि चाहिँ तपाईँको अरू नै प्र्याक्टिस गर्न खोज्यो, कुनै व्यवसाय गर्न खोजिरहनु भएको छ।
कुनै व्यवसाय,
अब लिटिगेसनकै सेक्टरमा आएर म काम गर्छु भन्ने चाहिँ तपाईँको धेरै 10% मान्छेहरू मात्रै मार्केटमा आइरहेको छ 100%मा भने यो जस्तो दुःखदायी त केही पनि छैन। हेर्नुहोस्,
यसको पछाडिको रहस्य त्यही हो।
यसको पछाडिको रहस्य त डिमोटिभेट नै हो। यिनीहरूलाई गर्नुपर्छ, सिकाउनुपर्छ। नेपाल बारले पनि तालिमको व्यवस्था गर्दैन, हामीलाई पनि गराओस् न, नयाँ आउने इस्युमा गराओस्, विदेशका मान्छे बोलाएर गराओस् न भने त्यसको हैसियत पनि देखिँदैन। हेर्नुहोस्,
नेपाल बार त तपाईँको मैले योभन्दा अघिल्लो समय पनि बताएँ, कुनै सञ्चार माध्यममा पनि आयो, मैले आफूले यहीँ कार्यक्रम मार्फत पनि मैले लिइसकेँ जानकारी। नेपाल बार त तपाईँ कस्तो पनि भन्ने सुनियो भने एउटा निश्चित राजनीतिक दलको एउटा अखडा जस्तो देखिएको छ अरे नि,
अब गतिविधिले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ।
कार्यशैलीका आधारमा क्या। हजुर
एकचोटि नेपाल बारले विज्ञप्ति नै निकाल्यो होइन, सर्वोच्च अदालतले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूका विरुद्धमा केही कुरा लेख्दै गर्दाखेरि त्यस गतिविधिका विषयमा बारले निकाल्दै गर्दाखेरि हाम्रो केही साथीहरूले विरोध पनि गर्नुभयो, नेपाल बारको नेतृत्वले यस्तो खालको गतिविधि किन गर्यो भन्ने खालको कुरो पनि आएको थियो।
हजुर हो
र पछिल्लो समयको गतिविधि हेर्दाखेरि चाहिँ जुन खालको इन्स्टन्ट लिनु पर्थ्यो, जस्तो शम्भु थापाज्यूले चाहिँ त्यतिखेरको इन्स्टन्ट लिनुभएको थियो, जतिखेर जनआन्दोलन भएको थियो उहाँको चाहिँ त्यो नेतृत्वमा कडाइको रूपमा अगाडि आएको थियो, त्यो खालको एडभोकेसी चाहिँ देखिँदैन।
हजुर हो। तपाईँको समग्र नेपाल बार एसोसिएसन भनेको कानुन व्यवसायीलाई का समग्र कुराहरूको सम्बोधन गर्ने एउटा ठाउँ, सँगै अदालतमा जति न्यायाधीशहरू हुनुहुन्छ न्यायाधीशहरूको चाहिँ एउटा जुन क्षमता र एउटा उस हरेक कुराको बिल्डअप गर्ने रोल खेल्ने निकाय भनेको नेपाल बार एसोसिएसन, यसको भूमिका त शून्य नै रहेछ।
हो
अनि सँगै तपाईँको यो जति कार्यक्रम अर्गनाइज गरेको छ नेपाल बारले, अधिकांश यो अहिलेको तपाईँले भन्नुभयो जुनियर लेभलले त त्यो ठाउँ पाउँदैनन्, सँगै सिनियरले पाउने र त्यसमा पनि आफू निकटका व्यक्तिहरू।
हो हो एक्ज्याक्टली होइन। तपाईँले यो कुरा हेर्नुहुन्छ, विगतमा बार आइबिए कन्फरेन्समा जाने कुरालाई चाहिँ उठाउन मिल्छ यसमा।
हजुर
त्यसको इक्जाम्पल मैले कसैले चाहिँ आक्षेप चाहिँ लाउँदिनँ होइन, आफ्नो चाहिँ अब शक्तिको युज अथवा प्रयोग कसरी गर्यो त्यो आफ्नो ठाउँमा छ। तर त्यो ठाउँमा जानको लागि कस्तो मान्छे उपयुक्त हुन्छ र त्यो मान्छेले नेपालमा आइसकेपछि इनपुट के दिने हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, होइन।
हजुर हो,
र त्यो मान्छेलाई चाहे त्यो मान्छे लेफ्टको होस्, हो संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश भनेको भारत पनि हो।
त्यो त एक्ज्याक्ट हो।
किन हो भने इन्दिरा गान्धी सरकार हुँदै गर्दाखेरि विपक्षी दलको नेता तपाईँको चाहिँ के अरे वाजपेयीजीलाई, होइन, अटल बिहारी वाजपेयीजीलाई तिमी युएनमा गएर सम्बोधन गर भनेर पठाउन सक्ने खालको हैसियत भएको हो भने योभन्दा ठुलो लोकतान्त्रिक देश के हुन्छ?
हजुर।
लोकतन्त्र भनेर त त्यसै हुन सक्दैन। आइबिए कन्फरेन्समा त जानको लागि चाहिँ एउटै विचारधाराको व्यक्ति मात्रै जानुपर्छ भन्ने छैन। त्यसलाई चाहिँ सच्याउन जरुरी छ नेपाल बारले पनि। नेपाल बारले तपाईँको अदालतलाई पनि सच्याउन जरुरी छ र साइड बाई साइड उसले तपाईँको सरकारलाई पनि सच्याउन जरुरी हुन्छ। र यो त्यो विद्वानको समूह हो जो विद्वान भनेको एकदम सक्षम, कन्फिडेन्स र सामर्थ्यवान हुनुपर्छ।
अनि तपाईँको अर्को कुरो पनि म अधिकांश सोसियल मिडियामा देख्छु पनि र कतिपय कानुन व्यवसायीकै मुखको आवाज हो यो। जस्तै कस्तो हो भने जस्तै नेपाल बारले कतै कानुन व्यवसायी या कानुन व्यवसायी निकटका व्यक्तित्वहरूको चाहिँ जुन श्रद्धाञ्जलीको दिने एउटा चलनै बसिसकेको छ क्या।
हो हो हो
तपाईँको अधिकांश भन्नुपर्दा जस्तै त्यो नदिनु भन्ने कुरो त होइन, तर त्यसमा कस्तो हो भने काहीँ केही भइहाल्यो भने यति छिटै अपडेट हुने क्या,
हो एक्ज्याक्टली,
त्यसरी नै अरू काममा त अपडेट हुनुपर्ने हो नि त, यसमा चाहिँ पछि परिरहेको छ क्या।
हो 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 एक्ज्याक्टली। होइन, त्यो कुरो तपाईँले सही उठाउनुभयो। कोही आफ्नो नजिकको यतातिर डिएलएको मान्छे मर्दै गर्दाखेरि, मृत्यु हुँदै गर्दाखेरि उहाँको श्रद्धाञ्जली आइसक्छ। किन आउँदै गर्छ भन्दा यसमा यसको पछाडि एउटा खालको हिडन इन्ट्रेस्ट चाहिँ देखिन्छ।
हजुर हो,
हेर्नुहोस्, मेरो आफ्नो विचारमा है, यसमा चाहिँ एउटा कुरा के हो भने भोट ब्याङ्क, होइन।
हजुर हजुर हो,
मैले चाहिँ श्रद्धाञ्जली गराएको थिएँ, अझ त अहिले त के जन्मदिनको पनि आउँछ। अहिले तपाईँले हेर्नुभयो भने पोलिटिकल पार्टीको नेता हो, फोटोसहित फलानाको जन्मदिन भनेर पनि आउँछ।
फोटोसहित आउँछ, फोटोसहित आउँछ। हो हो,
भने यो खालको एउटा आफ्नो विचारधारा एउटा प्रस्तुत गर्नुपर्ने, फलाना मुद्दामा यस्तो खालको बहस हुनुपर्थ्यो, यस्तो भयो, यस्तो खालको डिसिजन हुनुपर्थ्यो, यस्तो हुनुपर्यो भयो भन्ने कुरा चाहिँ अग्रजबाट त्यो आउनुपर्ने, त्यो नआइकनै खालि केवल उसको फेसबुक हेऱ्यो भने चाहिँ उसले चाहिँ श्रद्धाञ्जली चाहिँ यो फलाना व्यक्तिलाई दिएको छ, यसरी बित्नुभयो, त्यहाँ तल रिप लेख्यो, आफूले पनि लेखिदियो भने कमेन्ट आएर हैरान, त्यो खालको स्थिति पनि छ हेर्नुहोस्।
हजुर हो,
र यो कुरालाई पनि वास्तवमा हेर्नुपर्ने यस्तो चाहिँ हो, तर दिनु हुँदैन भन्ने चाहिँ होइन, मान्यता होइन, तर एउटा हिडन इन्ट्रेस्ट राखेर चाहिँ दिनु हुँदैन कि दिने मान्छेले चाहिँ सधैँ अरू कुरा पनि दिइरहनुपर्छ।
हजुर हो हो। त्यो सँगै अरू प्रभावकारी कुराहरूलाई पनि सेयरिङ गर्नुपर्छ।
एक्ज्याक्टली, हो हो, सही सही, सेयर हुनुपर्छ।
त्यो पार्टमा नेपाल बार चुकेकै छ।
अब त्यसै होइन, नेपाल बारले त आफ्नो फेसबुक कहाँ चलायो मलाई थाहा पनि छैन हेर्नुहोस्, फेसबुक चलाउनुपर्छ।
नेपाल बारका प्रतिनिधि भनौँ न,
एक्ज्याक्टली हो, प्रतिनिधिलाई पनि त्यो हो, त्यो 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 चाहिँ त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यो कुरोलाई रोक्नु पर्यो।
जस्तो यो अदालतबाट या न्याय नपाएका र न्याय पाउनु पूर्वका जो पीडित व्यक्ति छन् उनीहरूको पक्षमा राज्य पनि बोल्दैन, सँगै कानुन व्यवसायी पनि बोल्दैनन् र सँगै मानव अधिकारकर्मी पनि बोल्दैनन्। यसको पछाडिको कारण के छ?
अब यसमा पहिलो कुरा त मानव अधिकार कर्मीलाई चाहिँ केमा बोल्नुपर्छ केमा बोल्नु पर्दैन भन्ने नै थाहा छैन हेर्नुहोस्, होइन।
हजुर
हिजो मात्रै तपाईँको त्रिशुलीमा गाडी खस्यो, त्यसको विषयमा मानव अधिकारमा बोल्नुपर्ने होइन र? हो नि।
हो हो हो,
स्वयं प्रधानमन्त्रीज्यू गएर चाहिँ निरीक्षण गरिसकेका बाटो हो, त्यो बाटोमा जस्तो अवस्था आइसकेपछि ए भाइ यतिमा यति मान्छे मरिसकेको छ, यसलाई त हाइली सेन्सिटिभ बाटोको रूपमा डेभलप गर्नुपर्छ, यसमा ट्राफिक व्यवस्था गर्नुपऱ्यो, यसमा चलाउने ड्राइभरहरूको अवस्था व्यस्त गर्नुपऱ्यो, त्यो एक्ज्याक्टली त्यो कुरामा पनि बोल्दैन मानव अधिकारवादी।
रोडको गुणस्तरमा सुधार गर्नु पर्यो। हजुर
अर्को कुरा तपाईँको अब नेपालमा त कानुन व्यवसाय हुन्छ भन्ने विषय पनि त्यो उसलाई थाहा छ कि छैन भन्ने पनि बुझ्छु हेर्नुहोस् म, किनभने त्यसमा जस्तो छोरी माया महर्जन हराउनु भयो, अहिलेसम्म बेपत्ता हुनुहुन्छ, राज्यले पारो या कुनै व्यक्तिले पारो त्यो थाहा छैन, होइन।
हजुर हजुर
उनका छोरी अनसन बसे, धेरै कुरा भए। एउटा व्यक्ति नागरिक, अमेरिकाले त एउटा नागरिक चाहिँ माथि ओलन्चो गोलामा हराउँदै गर्दाखेरि हेलिकप्टर समेत अमेरिकाबाट पठाउँछ हेर्नुहोस्, भने हाम्रो देशमा एउटा नागरिक यसरी हराउँदै गर्दाखेरि पनि इम्प्युनिटीको कुरा चाहिँ अर्कोले उन्मुक्ति पाइरहेको छ, चन्दा दिएको भरमा या कुनै अरू भरमा, भने यो एउटा समस्या छ।
हो हो हो,
अर्को कुराको केसमा चाहिँ वकिलहरूको कुरा एउटा बाध्यता पनि छ हेर्नुहोस्।
हजुर
वकिलहरूले नेपालमा चाहिँ सस्टेन हुन गाह्रो पनि छ, जो इमान्दार वकिल छन् उनीहरूलाई सस्टेन हुन पनि गाह्रो छ। हामीसँग क्लाइन्टको चिया नखाने मान्छे पनि वकिल छ हेर्नुहोस्, र त्यो कुरालाई पनि हामीले क्यास गर्नुपर्छ, त्यस्ता वकिलहरूलाई बाहिर ल्याएर उनीहरूलाई पनि बाँच्ने आधार दिनुपर्छ।
हो हो,
अर्को कुरा भनेको जो तपाईँको चाहिँ 80% जुन गाडी चढ्ने कुरा गरे नि, हो गाडी चढ्ने वकिलले चाहिँ जाँदैन हेर्नुहोस्, किनभने उसलाई त्यहाँ गएर पैसा, ऊ त मनी ओरिएन्टेड हुन्छ, उसलाई पैसा कमाउनु पर्ने हुन्छ।
हजुर हो हो,
हामी गएका छौँ, धेरै केसहरू हामीले हेरेका छौँ, त्यसरी गरेका पनि छौँ, प्रोबोनो सर्भिस पनि दिएका छौँ, हामीले कोसिस गर्ने कोसिस गरेका छौँ हेर्नुहोस् होइन।
हजुर हो।
भने त्यो अवस्था सिर्जना भएको हुनाले पीडितको पक्षमा स्वयं अदालत पनि सहयोग गर्दैन हेर्नुहोस् होइन। कानुनमा व्यवस्था छन्, सहयोग दिने सहुलियत दिने व्यवस्था छन्, तर स्वयं अदालतको कर्मचारी पनि यो भएन यो लिएर आइज, यो भएन यो लिएर आइज, यो भएन यो लिएर आइज, ऊ यति पनि सोध्छ कि यो मुद्दामा यो वकिलले पैसा 100% खाएकै छ भनेर गाइडेड हुन्छ, र वकिललाई पनि त्यही हिसाबले वकिल सबै कुरा जान्दछ भन्ने कुरा छैन, कानुन जान्दछ भन्ने कुरा छैन, अदालतमा कानुन लेखेकै कुरा पढिदिने हो।
अदालतको प्रशासन पनि, यसको प्रशासन पनि सहयोगी भूमिकाको रूपमा देखिँदैन।
हो, सहयोगी भूमिका चाहिँ उसले रोल प्ले गरेर देखिँदैन। धेरै पीडितहरूको कुरा हेर्ने हो भने धेरै पीडितको कुरा इभन यतिसम्म भन्न भ्याउँछन् कि वकिल राख्नै पर्दैन नि यो मुद्दामा, यो त हामीले हेरिदिइहाल्छौँ नि, सकिएको, तपाईँ वकिल नराख्नुहोस्, तपाईँ जानुहोस्, किन चाहियो वकिललाई त।
हजुर हजुर
अझै मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ सरकारी वकिलमा हुनुहुन्छ। वकिल अदालतमा कानुन व्यवसायी प्रवेश गर्नु उनको लागि दुर्भाग्य हो एउटा कुरा। अर्को चाहिँ सरकारी वकिलको एउटा ड्रब्याक के छ उहाँहरूको भने एकदमै न्यायपालिकामा म्यान पावर कम छ। सरकारी वकिलज्यूहरूले चाहिँ एकै दिनमा एकै व्यक्तिले 12, 13वटा, 15वटा मिसिलहरूमा अध्ययन गरिसकेपछि छोटो समयमा अदालतमा प्रस्तुत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जो सरकारवादी मुद्दाहरू छन्, भ्रष्टाचारका मुद्दाहरू छन्, यी मुद्दामा चाहिँ तपाईँको सही रूपमा प्रस्तुत हुन नसक्ने भएपछि चाहिँ धेरै अपराधीहरू अथवा चाहिँ अभियुक्तहरू चाहिँ उन्मुक्त भएर बाहिर निस्किएको अवस्था पनि छ होइन।
हजुर हो,
त्यो अवस्थालाई पनि साइन्टिफिक रूपमा अगाडि लिएर जानुपर्छ। यसमा पनि सम्मानित सर्वोच्च अदालतदेखि लिएर कानुन मन्त्रालयले समेत एकदमै मिहिन रूप तरिकाले काम गर्नुपर्ने अवस्था छ। कहाँ के कस्तो अवस्थामा कुन अवस्थामा मान्छे पुगेको छ छैन, बरु सकेसम्म सरकारको बजेट घटाए पनि यो कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ यदि सरकार पक्ष बलियो हुने हो भने।
सम्बोधन गर्नु जरुरी छ।
जरुरी, एकदमै जरुरी छ।
त्यस्तै गरी अघि जुन क्वेसन सोधेँ मैले त्यसको एगेन्स्टमा क्वेसन सोध्छु र जो व्यक्ति ड्रगिस्ट छ, हत्यारा छ, बलात्कारी छ, उसको पक्षमा राज्य मानवाधिकारवादी र कानुन व्यवसायी चाहिँ चाँडै सुनवाईमा उपस्थित हुन्छन्, यसको पनि अलिकति रहस्य बताइदिनु।
अब त्यसमा यस्तो छ, हेर्नुहोस्, हिजो एकजना व्यक्तिले रिपोर्टर्स क्लबमा भन्दै हुनुहुन्थ्यो, मलाई यो देशमा बस्न मन छैन, मेरो छोराको हत्याराले चाहिँ टिकट पायो, म उसलाई भोट दिनु कि नदिनु? हो, उहाँको चाहिँ तपाईँको आफ्नै भोटर हो, उहाँकै भोटर हो, मानव काङ्ग्रेस या राजपा या जुनसुकै पार्टीको होस्, त्यसलाई व्यक्तिगत रूपमा सम्बोधन नगरौँ।
हजुर,
उहाँले भन्नुभयो कि मेरो छोराको हत्यारालाई मैले भोट दिनु कि नदिनु, म फलानु व्यक्तिको मान्छे हुँ, फलानु पार्टीको मान्छे हुँ र यो फलानु व्यक्ति पनि फलानै पार्टीबाट यसरी उम्मेदवार हुँदै गर्दाखेरि मैले भोट दिनु कि नदिनु, मेरो नैतिकताले के भन्छ? यो कुरा हेर्नुपर्छ कि पर्दैन? यहीँनिर
जेलमा हुने व्यक्तिलाई मैले भोट दिनु पर्यो भन्ने उहाँको गुनासो।
हो, एक्ज्याक्टली। यहीँनिर पनि तपाईँ हेर्नुहुन्छ भने जस्तो वाम गठबन्धनले के गर्यो अथवा एमालेलाई टार्गेट गर्छु, एमाले चाहिँ के गर्यो भने यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँको दीपक मनाङेजीलाई चाहिँ मनाङबाट उठाइयो।
हजुर
उहाँलाई मनाङबाट उठाउँदै गर्दाखेरि चाहिँ पहिला उहाँलाई चाहिँ हल्ला के चल्यो भने अब यो कुरा मार्केटमा देखिन्छ है, एनालाइसिस गर्दाखेरि यो निष्कर्षमा हामी पुग्न सकौँला, तर यथार्थ के हो त्यो भन्न सक्दिनँ।
हजुर
त्यहाँनिर कुरो के छ भने दीपक मनाङेलाई चाहिँ मनाङ पठाउने भनेर हल्ला चलाइयो, त्यसपछि अर्कै व्यक्तिलाई उठाएर चाहिँ मनाङमा मनोनित गराइयो, त्यसपछि उहाँलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ स्वीकार गरियो र अर्कोलाई चाहिँ फिर्ता लिन लगाइदिँदै गर्दाखेरि चाहिँ यसको इन्टेन्सन के देखिन्छ भन्ने हिसाबले हेर्दाखेरि पनि हेर्नुपर्छ।
हजुर हो,
हेर्नुहोस्, अपराधिक राज्यले पनि राजनीतिक दलले पनि अपराधीलाई के अरे तपाईँको प्रश्रय दिने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो हिसाबले हेर्नु हुँदैन। बरु चाहिँ व्यावसायिकतातिर जाउँ न, राजनीतिलाई व्यावसायिक रूपमा चाहिँ डेभलप गरौँ होइन, त्यो धेरैले गरे पनि छन्। त्यसरी गर्दै गर्दाखेरि आफ्नो खर्च पनि चल्यो, राजनीति पनि भयो, राजनीति एउटा सेवा भयो, उतातिर व्यवसाय पनि चल्यो भने यो कुरालाई नहेरिकनै त पैसा जहाँबाट भए पनि चुनावको बेलामा ल्याउनुपर्छ भन्ने मेन्टालिटीले गाइडेड भएको हुनाले र मानवाधिकारवादीहरूको पनि केस यही हो, पहुँचको भरमा, चिन्जानको भरमा, आधारको भरमा, विदाउट एनी तुक, कुनै विवेक सङ्गत प्रयोग नगरिकनै सबै वार रूपमा युज हुनुपर्ने कारण चाहिँ यो पनि हो।
हजुर हो, हजुर। तपाईँको यो जुन ग्रामीण क्षेत्र छ नि, यसमा तपाईँको कानुनको पहुँच कस्तो रहेको छ अहिलेको अवस्थामा?
हजुर, हेर्नुहोस्, हामी यस्तो देशको नागरिक हो जहाँ पाठ्य पुस्तक पुग्दैन। हेर्नुहोस्, समयमा विद्यार्थीलाई तिमीलाई शिक्षाको हक दिएका छौँ भनेर संविधानमा लेखिदिन्छ राज्य, अनि यतातिर के भन्छ, पाठ्य पुस्तक समयमा पुगाउँदैन।
हजुर
तपाईँले यहीँनिर हेर्नुहुन्छ, यहीँनिर नुवाकोट जानुहोस्, यहीँनिर तपाईँ धादिङ जानुहोस्, यहीँ काठमाडौँकै लेलेमै जानुहोस् न, तपाईँ धेरै टाढा जानै पर्दैन। तपाईँको त्यहाँको अवस्थामा पनि कानुनको पहुँच, लिगल एक्सेस भन्ने कुरो छँदै छैन। गभर्मेन्टको त कुनै प्रोग्रामै छैन। हेर्नुहोस्, त्यसमा न्यायपालिकाले त आफै यतातिर असरलमा डुबेको छ, उसले गर्न सक्ने कुरो भएन।
हजुर,
कानुन मन्त्रालयले केही काम गरिदिनु पर्ने थियो, त्यो लिगल अवेरनेसको कार्यक्रम उसको पनि छ भन्ने चाहिँ सुनिन्छ, कहाँ छ, के छ, कुन अवस्थामा छ त्यो पनि थाहा छैन। त्यसलाई चाहिँ देशमा भएका जो वकिलहरू थुप्रै छन् नि, उनीहरूलाई युज गर्न सक्छ नि राज्यले, तिमीहरू आऊ हामी तिमीलाई युज गर्छौँ, जसरी तपाईँको पुनर्निर्माण प्राधिकरणले चाहिँ इन्जिनियरहरूलाई चाहिँ सबैलाई हायर गर्छु भन्यो नि, त्यसरी गरोस् न। भोलिन्टियरली काम गर्ने साथीहरू पनि छन्, राज्य बनाउनुपर्छ भन्ने त लाग्ने छन् नि त।
एक्ज्याक्ट हो, हजुर हो,
यो ब्राह्मणी भेगमा हेर्नुहुन्छ भने म रिसेन्टली ककनी गएको थिएँ, त्यहाँको चाहिँ एउटा तपाईँको वान डे ट्रेनिङमा चाहिँ मैले सहजकर्ताको भूमिका निर्वाह गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँको महिलाहरूले धेरै most of the female participant are the victimized by the polygamy marriage भने बहुविवाहबाट त्यसरी प्रताडित छन्।
यस,
कानुन छ, व्यवस्था छ, सबै कुरा छ, तर उनी कानुनको पहुँचभन्दा बाहिर छिन्। मैले मेरो यो अधिकार लिनुपर्छ भन्ने उनीहरूलाई अवेरनेस छैन। मैले चाहिँ यो खालको रेमेडी पाउनुपर्छ, मैले यो अपराधीलाई चाहिँ यसरी दण्डित गर्न सक्नुपर्छ भन्ने खालको मेन्टालिटीबाट उहाँहरू चाहिँ अगाडि त्यो चाहिँ इम्पावर हुन सक्नु भएको छैन।
त्यो नलेजै छैन।
हो, महिला सशक्तिकरणका नाममा धेरै प्रोजेक्टहरू गए, धेरै एनजिओहरू गरे, धेरै काम गरे, तर हामीले चाहिँ कहाँ छौँ त हाम्रो अधिकारको कुरो भन्दै गर्दाखेरि मौलिक हक समेत के हो भन्ने समेत थाहा छैन, राइट टु हेल्थको कुरा थाहा छैन हेर्नुहोस्, राइट टु न्याय, सामाजिक सुरक्षाको न्यायको कुरा थाहा छैन हेर्नुहोस्। यी सबै कुराहरू छन् जो चाहिँ तपाईँको गाउँ गाउँसम्म पुगेको छैन, काठमाडौँमा त पुगेको छैन, गाउँको के कुरा गर्ने,
ग्रामीण भेगको त परिकल्पनै नगरौँ।
परिकल्पनै नगरौँ। राज्यले चाहिँ एउटा चेतनागिरी अथवा चाहिँ एउटा इन्फर्मेसन सेन्टर चाहिँ गाउँ गाउँमा चाहिँ अब खोलिदिनुपर्छ, तिमीहरू जाऊ यो इन्फर्मेसन सेन्टरबाट यो लिएर मात्र आएपछि मात्रै आउँछ भन्ने सुविधा बनाइदिनुपर्छ हेर्नुहोस्। कम्पलसरी बनाइदियो भने उनीहरूले त्यो सुविधा अथवा त्यसको जानकार पनि हुन सक्छन्।
अब आशा पनि गरौँ देश सङ्घीयतामा गएको छ, पछिल्लो समय केही बिल्डअप होला
केही बिल्डअप होला, तर यहाँ पनि यो एउटा खालको चाहिँ हेजमनी रहन्छ हेर्नुहोस्।
भन्नाले कस्तो?
अख्तियारको प्रमुख कसले नियुक्ति गर्छ? सरकारले गर्छ होइन?
सरकारले हो
भने सरकार कसको हुन्छ? राजनीतिक दलको हुन्छ। र स्थानीय लेभलको सरकार कसको हुन्छ? तिनै राजनीतिक दलको कै हुन्छ, तिनीहरूसँगैसँग सम्बन्धित हुन्छ। भने एउटा मेयरले खर्च गर्ने कति? 15 लाख, 20 लाख, 50 लाख, 1 करोडसम्म पनि देखिएको छ महानगरमा।
2 करोड त 2 करोड क्रसका त गाडी किनिया छन्।
हो भनौँ, ती कुराहरू पछिका कुरा छन्।
हजुर,
भने यो अवस्था छ भने अब एउटा मेयरलाई यदि अख्तियारले कारवाही गर्ने हो भने लोकमान सिंह कार्कीलाई जसरी रातारात महाभियोग दर्ता गरियो त्यो अवस्था त आउँछ हेर्नुहोस्।
त्यो त अवश्य
त्यो अवस्था आउने हुँदाखेरि त्यसको डिमेरिट, लोकतन्त्रको डिमेरिट फेरि त्यहाँ पनि सुरु हुन्छ हेर्नुहोस्।
हो।
त्यही भएर उनीहरूले त्यति खर्च किन गर्छ? सामाजिक सेवा गर्नलाई कसरी त्यति खर्च गर्छ? गर्दैन, कमाउनको लागि र उसको मान सम्मान प्रतिष्ठालाई बचाइराख्नको लागि। र एकचोटि मेयर भएपछि ऊ सधैँ मेयरमै बसिरहनुपर्छ भन्नको लागि पनि उसले कमाउँछ हेर्नुहोस्।
यो त यस्तो पनि रहेछ नि त, जस्तै चुनाव छ नि, जुन स्थानीय निकायको चुनाव भइसक्यो र दुई तहको चुनाव फेरि आगामी मङ्सिरमा हुँदैछन्।
हजुर हुँदैछ,
यो चुनावमा जो व्यक्ति उठ्छ पार्टीको प्रतिनिधि भएर, त्यसले त करोडौँ रकम त चुनावमै खर्च गरे आउँदो रहेछ।
हजुर
त्यही चुनावमा खर्च गरेको रकम आफू पदमा हुँदा उठाउने ठाउँ रहेछ नि त यो त।
हो, एक्ज्याक्टली। हामीसँग मनी लन्ड्रिङ एक्ट छ हेर्नुहोस्, त्यो मान्छेलाई त्यसले कहाँबाट खर्च लिएर जुटाइस् भनेर राज्यले सोध्न सक्दैन हेर्नुहोस्, सक्दैन।
हजुर,
हामीसँग यो मनी लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट पनि छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, जसले त्यो पनि सोध्न सक्दैन कहाँबाट लिएर आइस् भनेर।
तपाईँको
उसले न्युज चाहिँ फलो गर्छ हेर्नुहोस्, तर उसले त्यो पनि सोध्न सक्दैन।
अनि आर्थिक वर्षको मौद्रिक नीतिले पनि तपाईँको कस्तो गरेको छ भने अहिले तपाईँको पछिल्लो समय ग्राहकले ब्याङ्कमा 1 लाख रुपियाँभन्दा उँभो लिने दिने गरेको अवस्थामा प्रमाण खोज्छ हेर्नु।
हो।
ती व्यक्तिलाई किन खोज्दैन त?
अब त्यो यसो छ, त्यही पोलिटिकल हेजमनी नै छ। त्यहाँ जाने मान्छे पनि अब ब्युरोक्रेसी छ। तपाईँले जोड्नुहुन्छ भने जस्तो पछिल्लो समय केपी शर्मा ओलीले जुन लेभलको काम गर्नुभयो, एमाले एक नम्बरमा आयो स्थानीय लेभलमा।
हजुर
अबको भविष्यको कुरा देखिएला। केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि 25% तलब वृद्धि गरेकै कारणले उनले के गरे, कर्मचारीको निर्वाचन पनि जिते भने त्यहाँ त एउटा पोलिटिकल हेजमनी त छ देखिन्छ।
हजुर हो।
निर्वाचन के अरे कर्मचारी तपाईँको कर्मचारी सम्बन्धी निजामती कर्मचारी सम्बन्धी ऐनमा चाहिँ के व्यवस्था गर्छ भने कुनै पनि पार्टीको चाहिँ सदस्यता लिनु मिल्दैन भन्छ, तर यता हेर्दै गर्दाखेरि चाहिँ त्यत्रोसम्मको चाहिँ चुनाव पनि भइसक्छ हेर्नुहोस्। भने यो खालको चाहिँ बाजिने कुरो चाहिँ कहाँ हो मैले पनि बुझ्दिनँ कि यो कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि यो हिसाबलाई चाहिँ हामीले कन्ट्रोल नियन्त्रण गर्नुपर्ने हुन्छ। यो सधैँ आफ्नो मात्रै स्वार्थ हेर्ने होइन कि नेसनल इन्ट्रेस्टलाई मेनमा राखेर बाँकी जति डिबेट गर्ने हो गरे हुन्छ। मेरो इच्छा चाहिँ त्यति मात्रै हो।
समग्रमा भन्दा नेसनल इन्ट्रेस्ट भन्दा पनि यहाँ त इन्डिभिजुअल इन्ट्रेस्टले बेसी प्राथमिकता पाएको छ अदालतदेखि लिएर हरेक क्षेत्रमा।
एक्ज्याक्टली हो, सही सही कुरा, सही। हरेक क्षेत्रमा यो त तपाईँको वकिलहरूमै पनि यस्तो हेजमनी छ कि जस्तो पिपिएलएको एउटा कुनै ठुलो वकिल कहाँ मुद्दा गयो भने उसले डिएलएको आरपिएलएको जो चाहिँ ठुल्ठुलो मार्केटको छ उसलाई राख्नुपर्छ, उसलाई राख्नुपर्छ, उसलाई राख्नुपर्छ भनिदिन्छ। त्यो मुद्दा हाम्रो एक्सेसमा आउँदैन हेर्नुहोस्। यो जुनियरलाई पनि ठाउँ दिउँ न, यसले पनि यो मुद्दामा बहस गरोस्, आफ्नो तर्क राख्ने मौका पाउनु छैन।
तपाईँको यस्तो यस्तो पनि अदालतमा कतिपय त न्यायाधीशले पनि तपाईँको जुनियर कानुन व्यवसायी चाहिँ मुद्दा लिएर बहसमा जानुभयो भने तपाईँको न्यायाधीशले पनि तपाईँको वरिष्ठ अधिवक्ता को हुनुहुन्छ भने उठाउनु भएको छ नि त क्वेसन।
एक्ज्याक्टली, एक्ज्याक्ट हो, सही हो।
अनि यसले कस्तो प्रभाव पार्छ त न्यायपालिका?
अब यसले त हामीलाई त डिमोटिभेट गरिराखेको छ नि। हामी त अदालत जान त पहिला त हिचकिचाहट अवस्थामा जान्छौँ, फलानु बेन्चमा पऱ्यो भने त उहाँले चाहिँ सिकाउन खोज्दै गर्दाखेरि हामी चाहिँ उस्काहटमा जान्छौँ, हामीलाई झन् सजिलो हुन्छ भने सजिलो नहुने बेन्च चाहिँ हामीलाई चाहिँ पनि हामीले पनि चाहिँ त्यहाँ फेस गर्न गाह्रो हुन्छ भने त्यो अवस्था चाहिँ सिर्जना नहोस्, त्यसलाई चाहिँ सौहार्दपूर्ण वातावरण सिर्जना होस् भन्ने नै चाहन्छौँ।
हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ र छोटोमा तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु म। तपाईँ सामाजिक सञ्जालमा यो जुन अदालती विषयवस्तुहरूप्रति अलिकति कडा रूपमा प्रस्तुत हुनुहुन्छ, तपाईँ जे पाउनुभयो त्यही जुन सेयरिङ गर्नुहुन्छ, त्यसबाट तपाईँले केही प्रतिफल पाउनुभएको छ?
मैले प्रतिफल त्यसरी पाएँ भनेर चाहिँ फिडब्याक धेरै मान्छेले त्यहाँ कमेन्ट गर्न सक्ने हिम्मत चाहिँ गर्दैनन्, पढ्न चाहिँ धेरैले पढाइ हुन्छ।
त्यसको फिडब्याक? हजुर हो,
अदालतको न्यायाधीशदेखि लिएर तपाईँको चाहिँ गाउँको कुनै एउटा व्यक्तिले पनि पढेको हुन्छ र उसले जब इन्डिभिजुअली भेट्छ त्यतिखेर चाहिँ तिमीले राम्रो कुरा चाहिँ लेख्छौ, तिमीले चाहिँ एकदम साहसी रूपले चाहिँ तिमीले प्रस्तुत हुन सक्छौ भन्ने कुरा लेखेको हुन्छ। मैले पनि मेरो पनि इन्टेन्सन कसैलाई हिच्याउने गिजाउने चाहिँ होइन, तर यो चाहिँ राज्यको लागि, राज्यको विकासमा राज्यको एउटा अङ्ग चाहिँ सही तरिकाले चाहिँ प्रयोग भइदियोस् भन्ने मेरो मान्यता हो।
वास्तविकता प्रस्तुत गर्नुभयो,
त्यति मात्रै हो, अरू केही पनि होइन।
हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कानुनका कुराहरू हाम्रो स्टुडियो मार्फत श्रोता समक्ष जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ अधिवक्ता दीपक राज जोशीसँग। अदालती गतिविधिसँगै न्याय प्रणाली सस्तो लोकप्रियतामा कानुन व्यवसायीसँगै एउटा सेवाग्राही समेत चलेको अवस्था र सँगै नेपाल बारको कानुन व्यवसायीको क्षमता र न्यायाधीशको क्षमतामा वृद्धि गर्न गरेका कामहरू र सँगै पछिल्लो समयको न्याय प्रणाली लगायतका विषयमा हामीले चर्चा गऱ्यौँ र जो सर्वोच्च न्याय देशको सर्वोच्च न्यायिक निकाय जो स्वतन्त्र हुन आवश्यक हुन्छ र सँगै सरकार परिवर्तनसँगै न्यायिक मन र कार्यशैली पनि परिवर्तन नभई जो पीडित छन् र उनीहरूले न्याय पाउनुपर्छ र सँगै अदालतलाई पनि राजनीतिक विषयवस्तुहरू मार्फत जोडेर विवादित नबनाउने कुरामा सेवाग्राहीदेखि कानुन व्यवसायी र राजनीतिक दलका नेताहरूले समेत बुझ्नु पर्दछ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको जानकारी गराउँदै अर्को साता नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्र लक्ष्मण लम्साललाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको सम्पूर्ण टिमलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। गोर्खा एफएम सुन्दै रहनुहोला। शुभरात्रि।
Gorkha FM 93 megahertz।